ल है, असारे 15 कसरी मनाउनु भयो तपाईँहरूले? हामीले त एकदमसँगले दही चिउरा केरा मात्रै नभई मोमो सहित बनाएर खायौँ सबैजना। Alright guys, welcome to my mini vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आजको दिन चाहिँ मेरो कामबाट सुरुवात भयो। म चाहिँ बिहानै उठेर काममा हिँडेँ, एउटा साथी र म चाहिँ होइन। अनि त्यहाँबाट यस्तो गाह्रो हुन्छ काममा हिँड्नलाई, फेरि बिहान बिहानै 5 बजे उठेर काममा हिँड्नुपर्छ आजकल। त्यही माथि आज पानी हेर्दा हेर्दै पानी त अलिक ठुलै पर्न थालिसकेछ। त्यहाँबाट म एउटा रुख भेटेँ, रुखको मुनि औत लागेर बसेँ, पानीले भिजिन्छ भनेर है। अलिक टाढै थियो नि त बाटो काममा जाने, त्यही भएर अनि अरू साथीहरू चाहिँ अगाडि हिँडिसक्यो, म चाहिँ अब त्यहाँनिर ओत लागेर बसिसकेको छु एकछिन। अब हामी सिधै एकचोटि खाइसके पुग्नेछौँ कम्पनीमा। ल बल्ल तल्ल कम्पनी पनि आइपुग्यो। टक्कसँगले यसरी बाहिर हेरेको त चौडी पनि यस्तो राम्रो रहेछ। त्यहाँबाट दाईहरू पनि कपडाहरू चेन्ज गर्न थाल्नुभयो, अनि म पनि कपडा चेन्ज गर्छु भनेर अब रेडी हुँदैन लाग्यो। ल फाइनल्ली अहिले हाम्रो काम चाहिँ सक्यो, 6 घन्टा काम गरेर निस्क्यो है। त्यही माथि अब त तातो घाम लागेछ फर्किने बेलामा चाहिँ। अनि त्यहाँनिर हाम्रो फेरि त्यहाँ धान रोपेको छ नि त, त्यहाँबाट गाउँको याद आउँछ क्या जहिले पनि, यस्तो राम्रो भइसकेछ होइन। म त्यहाँसम्म काम गरुन्जेलसम्म हजुरहरूलाई देखाउने छु। र बल्ल बल्ल हामी रुममा आइपुग्यो। रुममा आएर अब फ्रेस हुनेछौँ। त्यहाँबाट आज स्कुल पनि जानुपर्ने छ। त्यहाँबाट आज स्कुलमा हाम्रो इक्जाम पनि छ। अब हाम्रो जापानमा अहिले जेएलपिटीको इक्जाम चलिरहेको छ नि त, सो त्यही भएर जेएलपिटीको इक्जामको अहिले चाहिँ रेन्स्यु हुँदैछ। क्लासको क्लास टिचर म्याम चाहिँ उहाँ हुनुहुन्छ है, एकदम राम्रो हुनुहुन्छ, मलाई चाहिँ एकदम राम्रो मनपर्छ होइन। त्यहाँबाट लास्ट गर्मी पनि भइरहेको थियो क्या है। आमामामा, जापानमा अहिले गर्मी लास्टै बढेको छ नि त, त्यही माथि गाह्रो पनि हुन्छ, अब इक्जाम दिनुपर्ने हुन्छ हामीले। फाइनल्ली इक्जाम पनि सक्यो। आज चाहिँ पढाइ भएन, इक्जाम मात्रै सक्यो। अनि त्यहाँबाट आज फेरि असारे 15 दही चिउरा केरा आँप खाने दिन रहेछ होइन। मलाई त थाहा थिएन, त्यहाँबाट साथीहरूलाई लिएर गएँ। आज मैले नै किनेर खुवाउँछु साथीहरूलाई आफ्नै रुममा ल्याएर भनेर सोचेँ। त्यहाँबाट हामी किनेर गयौँ। किनेर गएपछि एकैचोटि रुममा आइपुग्यो। रुममा आएपछि अनि जहिले पनि हाम्रो सोल्टी हुनुहुन्छ नि त साथी, उहाँले चाहिँ अनि पकाउनुहुन्छ क्या। पकाउँदाखेरि चाहिँ ऊ आउँदाखेरि जहिले मैले उसलाई हो क्या पकाउन लाउने। अनि त्यहाँबाट हामीले सुरुमा मोमो बनायौँ। मोमो बनाएर सबैले टेस्ट गरेर मोमो खायौँ। यो मोमो चाहिँ खासमा भन्नुपर्दा त्यहाँ पसलको दिदीले फ्रीमा दिनुभएको हो, भेज मोमो हो होइन। त्यहाँबाट उसलाई चाहिँ धेरै भेज मोमो कति खानु भनेर हामीलाई यसो गिफ्ट दिनुभएको, आज सायद असारे 15 भएर होला। त्यहाँबाट हामीले अर्को सुरु गर्न थाल्यौँ। छ हामीसँग अब दही केरा चिनी हामीले एकै ठाउँ मल्यौँ। एकै ठाउँ मलेपछि टक्क सोल्टीले मल्नुभयो, उहाँलाई हो क्या जहिले पनि मैले काम लगाउने, मैले भनिसकेँ अघि नै पनि। त्यहाँबाट हामी रुममेट भनेको अर्को साथी पनि छ, तर अर्को साथी चाहिँ काममा गएको छ क्या। अनि हामी दुवैजना भएर घोलिसक्यौँ। घोलिसकेपछि फाइनल्ली हाम्रो खाना तयार भएर हामीले खान थाल्यौँ। एकदम मिठो भएको थियो, धेरै थरी मिसाएर खायौँ है। असारे 15 गाउँको याद आयो क्या, धेरै हामीले गाउँमा खान्थ्यौँ नि त, अनि त्यही भएर यहाँ पनि गाउँकै जस्तो टेस्ट आयो। हामी साथीहरू बसेर मिलेर खाँदाखेरि मलाई चाहिँ यस्तो फिल हुन्छ क्या, कहिलेकाहीँ चाडपर्वमा चाहिँ साथीभाइहरू सँगै बसेर सँगै रमाइलो गरेर सँगै खाऊँ भन्ने फिल हुन्छ क्या। त्यही भएर चाहिँ हामी सँगै खान्छौँ जहिले पनि यस्तो चाडपर्वमा।
साथीले
फेरि के के हालिस् देखा भनेर भन्न थालेर एउटा केरा देखाइ, त्यहाँबाट जुस देखाइ, त्यहाँबाट फेरि कोको कोला देखाइ, त्यहाँबाट बिस्कुट्स देखाइ, त्यहाँबाट फेरि अर्को ओट्स देखाइ। अनि साथीले पैसा पनि देखाइदिएन त भन्न थाल्यो। ल ठिकै छ भनेर पैसा पनि देखाइदिएँ। यो चाहिँ हाम्रो 10-10 हजारको एकवटा पत्ती हुन्छ जापानमा चाहिँ। अनि सबैजनाले खाइसक्यो, एकदमै रमाइलो पनि भयो। अर्को साथी पनि कामबाट आयो। अनि हामी सबैजना अब छुट्टिनु पर्ने हुन्छ, त्यही भएर साथी चाहिँ अब रुम फर्क्यो। र फर्किनुभन्दा अगाडि चाहिँ धन्यवादको लागि आइसक्छु भन्ने हुन्छ क्या यहाँ चाहिँ। अनि त्यहाँबाट धन्यवाद भनेर शिर झुकाउन थाल्यो। ल ठिकै छ तथास्तु भनेर मैले पनि मजाकमा भनिदिएँ होइन। हाम्रो जिस्किने रमाइलो गर्ने बानी एकदम छँदैछ। अनि हाम्रो साथी एउटा फेरि लास्ट टाइम मोटाएर उहाँ खान नपाए जस्तो, खाने बेला बाहिर निकाले जस्तो मोटाएको छ है। ल सो फाइनली यति नै हो आजको भ्लग चाहिँ। को कोलाई कति कति मन पर्यो र आजको असारे 15 कस्तो भयो हजुरहरूको, प्लिज कमेन्ट गर्नुहोला। हस् त, thank you so much.